नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको विवादास्पद अभिव्यक्तिका कारण संघीय संसदका दुवै सदनमा गतिरोध भइरहेको छ। दलहरूबीच सहमति नभएपछि प्रतिनिधि सभाको आजको बैठक सूचना टाँसेर स्थगित भयो। यसअघि गत मंगलबार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै राजीनामा दिनुपर्ने माग राखेर सदन अवरोध गरेको थियो। प्रधानमन्त्री प्रचण्डले आज प्रतिनिधि सभामा स्पष्टीकरण दिने कार्यक्रम रहेको थियो। प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी दिएको सार्वजनिक अभिव्यक्तिलाई लिएर एमाले गत बुधबारदेखि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक चल्न दिएको छैन। राष्ट्रिय सभा बैठक आज तेस्रो दिन पनि अवरुद्ध भयो। बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने अडानसहित उठेर अवरोध गरेपछि बैठक स्थगित हुन पुगेको थियो। बैठकको सुरुमै बोल्नुहुँदै एमाले सांसद विमला घिमिरेले राष्ट्र र जनताको स्वाभिमान र संसदको गरिमाको रक्षा गर्नका लागि प्रधानमन्त्री प्रचण्डको राजीनामा नआएसम्म संसद बैठक चल्न नदिने अडान लिनु परेको बताउनुभयो।
देशकै सम्मानित पदमा रहेर प्रधानमन्त्रीले दिएका आत्मसमर्पणवादी अभिव्यक्तिले हाम्रो दल नेकपा एमालेको गम्भीर ध्यान आकर्षण भएको छ र हामी यसलाई गम्भीर असहमति जनाइरहेका छौँ। आफ्नै पदको लागि आत्मसमर्पण गर्ने प्रधानमन्त्रीद्वारा नेपाली जनतालाई शासित हुन दिन सक्दैनौँ। त्यसैले प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार गुमाइसक्नुभएका प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। राजीनामा नआएसम्म आजको कार्यसूची फेरि पनि अगाडि नबढाइयोस्। सम्माननीय अध्यक्षज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
एमाले सांसदहरूले उठेर अवरोध गरेपछि अध्यक्ष गणेश तिमिल्सिनाले सदन सुचारू गराउन पटक पटक आग्रह गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री प्रचण्डलाई जवाब दिने वातावरण बनाउन प्रतिपक्षी दल एमालेलाई आग्रह गर्नुभएको थियो।
यहाँले लगातार 3 दिनबाट यही विषयमा कुरा राख्नु भएको छ। प्रधानमन्त्रीलाई नै त्यो प्रश्न होला, नेपालको सरकार नेपालको संसदले बनाउँछ कि अरू बाहिरबाट भनेर। अब यसो उत्तर दिन पनि उहाँहरू बसेर प्रधानमन्त्रीलाई यहाँ बोल्ने वातावरण बनाउनु पर्ने हुन्छ। यसो भएको हुँदाखेरि मान्यज्यूहरू, संसद सुचारू गरौँ, जिज्ञासाहरू प्रश्नहरूको बारेमा प्रधानमन्त्रीलाई जवाब दिने वातावरण बनाऊ र त्यस पछाडि अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ।
आफ्नो अडानबाट एमाले सांसदहरू पछि नहटेसम्म अध्यक्ष तिमिल्सिनाले असार 24 गते आइतबारसम्मका लागि सो बैठक स्थगित गर्नुभएको थियो। यता एमाले नेता तथा सांसद ठाकुर गैरेले प्रधानमन्त्री प्रचण्डले नैतिकताको आधारमा राजीनामा नदिएसम्म एमाले आफ्नो अडान कायम राख्ने तर्क गर्नुभएको छ। सदन र बाहिर यो विषय उठाइरहने उहाँको अडान छ।
उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेका छौँ। हामीले यो कुरा सदनमा पनि भन्छौँ, बाहिर पनि भन्छौँ, देशव्यापी भन्छौँ। उहाँले रिजाइनेसन जबसम्म गर्नुहुन्न तबसम्म यो भनेर संसद चलोस् भन्ने चाहनुहुन्छ। सदनले गर्नुपर्ने अरू प्रक्रियामा मुलुक अगाडि बढ्नुपर्छ। यो संविधानको रक्षा, संविधानको चाहिँ कार्यान्वयन, संसदको चाहिँ गरिमा, एउटा चाहिँ नेपालको स्वाधीनताको सार्वभौमिकताको रक्षा र नेपालमा पनि एउटा नैतिकताको मूल्य मान्यता बाँकी छ है भन्ने कुरा देखाउन चाहिँ चाहने हो भने उहाँले राजीनामा दिनु पर्यो अनि सदन चल्छ।
एमालेको यस्तो अडान कायमै भइरहँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। नेपाली रेडियो नेटवर्कसँग कुराकानी गर्दै उहाँले एमाले जे भन्छ त्यही नगर्ने भन्दै प्रधानमन्त्रीको राजीनामा माग्नु गलत भएको बताउनुभयो।
उहाँले राजीनामा किन दिनुपर्ने त? खै एमाले त पाइला पाइलामा राजीनामा भन्ला, अनि कसैले पद छोड्नुपर्छ भन्ला, सरकार ढल्नुपर्छ भन्ला, सूर्य पश्चिमबाट उदाउनुपर्छ भन्ला, अनि जे जे भन्छ त्यही त्यही गर्दै जाने हुन्छ। र प्रधानमन्त्री बनाउन कुनै एकजना व्यक्ति कहीँ दौडधुप गरेर प्रधानमन्त्री हुने नहुने भन्ने कुरा पनि होइन। त्यसकारण त्यो विषयलाई राजनीतिकरण गरेर त्यसलाई चाहिँ बढी उचालेर राजीनामासम्मको तहमा चाहिँ पुग्नु अथवा राजीनामा माग्ने तहसम्म पुग्नु, संसद अवरुद्ध गर्नेसम्म पुग्नु भनेको त्यो उपयुक्त होइन।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पनि आज विपक्षीले माग्ने र प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने अभ्यास नभएको बताउनु भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर एमाले दिनहुँ संसद अवरुद्ध गर्नु शोभनीय देखिएको छैन। कमसेकम प्रधानमन्त्री प्रचण्डलाई संसदमा स्पष्टीकरण दिने मौका दिनुपर्छ। प्रधानमन्त्री प्रचण्डको विरोधमा संसद चल्न नदिँदा मिटर ब्याजी पीडित सम्बन्धी अध्यादेश निष्क्रिय भएको छ। यसमा दोषी सरकार र विपक्षी दुवै छन्। यसैले क्षमायाचना वा संसदमा स्पष्टीकरण लगायतका उपाय अपनाएर आफैले निम्ति आएका समस्या साम्य पार्न प्रधानमन्त्री प्रचण्ड आफै अग्रसर हुनुपर्ने देखिएको छ।
यो हो नेपाली रेडियो